स्वागत छ। आज हामी साम्वी एनर्जी लिमिटेडले ल्याउँदै गरेको आइपिओ बारे अलि गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते। हो, यो साङ्वी एनर्जी जलविद्युत कम्पनी हो। यसले पहिलो पटक सर्वसाधारणलाई सेयर जारी गर्दैछ।
ए, जलविद्युत। ल, त्यसो भए यो आइपिओमा के कस्ता कुराहरू छन्, अलि केलाउन त?
हुन्छ, हाम्रो उद्देश्य चाहिँ यसका मुख्य पक्षहरूलाई हैन सरल तरिकाले लगानीकर्ता समक्ष पुर्याउने हो।
ठिक छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, आवेदन कहिलेदेखि खुल्छ त?
अब यो निष्कासन खुल्ने मिति चाहिँ 2082 साल जेठ 9 गते हो।
जेठ 9 गते।
हो, छिटो बन्द हुने मिति जेठ 13 गते, तर त्यो बेलासम्म सबै बिक्री भएन भने चाहिँ जेठ 23 गतेसम्म समय हुन्छ।
ए, जेठ 9देखि 13 अनि ढिलोमा 23सम्म।
ल,
अनि कति कित्ता सेयर हो त जम्मा? सर्वसाधारणको भागमा कति पर्छ?
कम्पनीले कुल 29,10,000 कित्ता सेयर जारी गर्दैछ।
29,10,000।
अब यसमध्ये 2%, त्यो भनेको 58,200 कित्ता कर्मचारीहरूको लागि।
ए, कर्मचारीलाई।
अनि अर्को 5%, मतलब 1,45,500 कित्ता, त्यो चाहिँ सामूहिक लगानी कोषहरूलाई छुट्याइएको छ।
ए, कोषहरूलाई पनि।
हो, यो सबै छुट्याएपछि बाँकी रहन्छ नि 27,06,300 कित्ता। हो, त्यो चाहिँ सर्वसाधारण लगानीकर्ताको लागि हो।
भनेपछि सर्वसाधारणले आवेदन दिन पाउने चाहिँ 27 लाख कित्ताभन्दा अलि बढी रहेछ।
हो, त्यति नै हो।
अनि कति आवेदन दिने त? न्यूनतम कति, अधिकतम कति, अनि मूल्य?
यसको अङ्कित मूल्य माने फेस भ्याल्यु रु 100 प्रति कित्ता छ।
रु 100।
लगानीकर्ताले कम्तीमा 10 कित्ता किन्नुपर्छ अनि बढीमा चाहिँ 20,000 कित्तासम्मलाई आवेदन दिन पाइन्छ।
10देखि 20,000 कित्तासम्म। अनि बिक्री प्रबन्धक को छ?
यसको निष्कासन तथा बिक्री प्रबन्धक चाहिँ Nepal SBI Merchant Banking Limited हो।
ए, SBI merchant. ल, अब अलिकति कम्पनी र आयोजनाबारे पनि कुरा गरौँ न। के हो यो आयोजना, कहाँ छ?
हुन्छ, कम्पनीले इलाम जिल्लामा एउटा आयोजना बनाइसकेको छ, जोगमाई खोला सानो जलविद्युत आयोजना।
इलाममा कति मेगावाटको हो?
यो 9.9 मेगावाट क्षमताको आयोजना हो।
9.9 मेगावाट, सानो जलविद्युत आयोजना भनियो। यसको लागत कति पर्यो त?
विवरण पत्र अनुसार यसको अनुमानित लागत त्यो निर्माण अवधिको ब्याजसहित जोड्दा करिब रु 2 अर्ब 14 करोड 88 लाख जति देखिन्छ।
ओहो, 2 अर्ब 14 करोड, ठुलै लगानी रहेछ। अनि यो लगानी उठ्न कति समय लाग्छ भन्ने केही छ?
छ, विवरणपत्रमा त्यो पनि उल्लेख छ। सामान्य भुक्तानी फिर्ता अवधि, मतलब लगानी उठ्न लाग्ने समय 8.24 वर्ष देखिएको छ।
8 वर्षभन्दा अलि बढी।
हो, अनि अर्को हुन्छ छुटसहितको भुक्तानी फिर्ता अवधि, जसले पैसाको भ्याल्यु समयसँगै घट्छ भन्ने कुरालाई पनि हिसाब गर्छ। त्यो चाहिँ 11.10 वर्ष छ।
ए, डिस्काउन्टेड पेब्याक चाहिँ 11 वर्ष। त्यो अलि यथार्थपरक हुन्छ होला, होइन?
त्यो अलि लामो देखिनु स्वाभाविक हो।
तर एउटा राम्रो कुरा के भने यो आयोजना त 2079 जेठ 10देखि नै उत्पादनमा गइसकेको रहेछ।
हो, त्यो एकदम महत्त्वपूर्ण कुरा हो। आयोजना बनिसकेर बिजुली बेचिरहेको छ।
भनेपछि त निर्माणको जोखिम सकियो नि, होइन?
हो, निर्माण सम्पन्न नहुने, ढिला हुने जोखिम चाहिँ रहेन, तर सञ्चालनका पनि आफ्नै किसिमका चुनौती हुन्छन्।
अँ, त्यो त हो। यसैमा कम्पनीको क्रेडिट रेटिङको कुरा पनि आउँछ होला। के छ त्यसको अवस्था?
केयर रेटिङ्स नेपालले 2079 फागुन 27मा रेटिङ दिएको छ। कम्पनीलाई केयर NPBB+S rating प्राप्त छ।
BB+S। यसको मतलब के हो त साधारण लगानीकर्ताको लागि? राम्रो हो, नराम्रो हो?
अब BB+ रेटिङले के सङ्केत गर्छ भने कम्पनीले आफ्नो वित्तीय दायित्व जस्तै ऋण तिर्ने क्षमतामा मध्यम स्तरको जोखिम छ।
मध्यम स्तरको जोखिम।
हो, मतलब एकदमै सुरक्षित पनि होइन, तर एकदमै खराब अवस्था पनि होइन, ठिक्कको जोखिम छ भन्ने बुझ्नुपर्छ।
ए, लगानी गर्दा यो जोखिमलाई पनि ख्याल गर्नु पर्यो।
पक्कै पनि।
अनि आम्दानीतिर के छ? प्रति सेयर आम्दानी EPS कति छ? हाम्रो सेयर मार्केटको ग्राफिकमा त रु 17.03 देखाएको छ।
हो, त्यो पछिल्लो वित्तीय विवरण अनुसारको प्रति सेयर आम्दानी रु 17.03 हो। यसले चाहिँ कम्पनीले एक कित्ता सेयर बराबर करिब 17 रुपैयाँ नाफा कमाएको देखाउँछ।
17 रुपैयाँ? त्यो त राम्रै देखियो नि, होइन?
नाफामा हुनु राम्रो सङ्केत हो, तर यो आम्दानी कत्तिको दिगो हुन्छ, भविष्यमा पनि यस्तै रहन्छ कि रहँदैन, त्यो हेर्नुपर्छ।
हो, त्यो त छँदैछ।
ल, त्यसो भए मोटामोटी कुराहरू आयो। सान्स्वी इनर्जीको आइपिओ जेठ 9 गतेदेखि खुल्ने, प्रति किता रु 100मा।
हो, जलविद्युत क्षेत्रमा लगानीको एउटा अवसर। मिति चाहिँ याद गर्नु पर्यो, जेठ 9 देखि 13, ढिलोमा 23सम्म। अब एउटा कुरा के विचारणीय छ भने आयोजना चलिरहेको छ, हैन? वित्तीय विवरणहरू पनि छन्, जस्तै इपिएस, पेब्याक पिरियड।
हो।
तर भविष्यमा यसको नाफालाई विवरणपत्रमा लेखिएका कुरा बाहेक अरू के कुराले असर गर्न सक्छ त? जस्तो पानीको बहाव सधैँ एकनास नहुन सक्छ।
त्यो त हो, खोलामा पानी घटबढ हुन्छ।
अनि विद्युत खरिद सम्झौता पिपिएका शर्तहरू कस्ता छन्, भविष्यमा केही परिवर्तन हुन्छ कि? यी कुराहरूले पनि त प्रतिफलमा असर पार्छन् नि। हो, यो पक्षमा पनि लगानीकर्ताले एकचोटि सोच्नु चाहिँ राम्रो हुन्छ।
एकदमै, त्यो पनि विचार गर्नुपर्ने कुरा हो। ल, आजलाई यति नै गरौँ। धन्यवाद।
धन्यवाद।